साप्ताहिक शैक्षिक सरोकार कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। शैक्षिक सरोकार कार्यक्रममा श्रोता मित्र तथा दर्शक मित्रहरूमा म प्रस्तोता राजकुमार तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस शैक्षिक सरोकार कार्यक्रम बेलुकाको 8 बजेदेखि 8:30 बजेसम्म रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै अनलाइन www.radiojugal.com.np मार्फत संसारभर छरेर बस्नुभएका श्रोता तथा दर्शक मित्रहरूले सुन्न सक्नुहुनेछ। साथै हाम्रो रेडियो जुगल फेसबुक पेज र रेडियो जुगल युट्युब च्यानल मार्फत पनि तपाईँहरूले हाम्रो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। आज हामी शैक्षिक सरोकार कार्यक्रम अन्तर्गत सम्पदा माध्यमिक विद्यालयको प्रधानाध्यापक लगायत शिक्षक र विद्यार्थीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार सर, सरलाई हाम्रो शैक्षिक सरोकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। यहाँलाई पनि हाम्रो स्कुलमा पहिलोचोटि आउनुभएको होला। यहाँलाई पनि हाम्रो स्कुलमा धेरै धेरै स्वागत छ। धन्यवाद।
सरसँग यो सम्पदा स्कुलको विषयवस्तुसँग प्रवेश भएर म कुरा गर्न चाहन्छु। सम्पदा स्कुलमा तपाईँ व्यवस्थापन पक्षमा लाग्नुभएको धेरै भइसकेको छ। तपाईँको अनुभव र विगत यो स्कुलको अवस्था कस्तो थियो र वर्तमानमा तपाईँले कतिसम्म गर्नुभयो, त्यस विषयमा छोटो मिठो कुरा राखिदिनुहोस्।
हस्, धन्यवाद। 2000 हुन त म जागिर खाएको त मैले यो टिचिङ पेसामा लागेको चाहिँ 35बाट 36 वर्ष लागिसक्यो। तर पनि म चाहिँ यो विद्यालयमा 2063 पौष 16 गते श्री जलेश्वरी आबी जेठलबाट अर्को टोलबाट म यहाँ स्कुलमा स्थायी भएर आएँ। र स्थायी भएर आउँदाखेरि यो विद्यालय चाहिँ 5 कक्षाको थियो, 5 कक्षासम्म चलेको थियो। यो चाहिँ 2019 सालमा स्थापना भएको विद्यालय 2063 सालसम्म पनि 5 कक्षामै थियो। र यो विद्यालयको दुईवटा पार्ट छ। एउटा मावि लेभल चाहिँ यो अरनीको सडक छेउमा माथि 20 किलो नयाँ बस्ती, सिलुङको नयाँ बस्तीमा छ भने यो 6 देखि 12 सम्म यहाँ चल्छ भने इसिडी 1, 2 र 5 सम्म चाहिँ तल हाम्रो पुरानै ठाउँमा चलिरहेको छ। र म आउँदाखेरि चाहिँ तल पुरानो वडा नम्बर, साबिक वडा नम्बर 5 मा यो पान्ने टोल छ, पान्ने टोलमा चाहिँ छ अहिले पनि। म त्यहाँ आएको थिएँ र त्यहाँ आउँदाखेरि मैले यसो विचार के गरेँ भने सुरुमा अनि त्यति बेलाको चाहिँ यो स्कुलको व्यवस्थापन टिमहरू अथवा व्यवस्थापनको टिमहरू, शिक्षकको टिमहरू चाहिँ अलिकति ऊर्जाशील र अलिकति उस नभएको मलाई फिल भइरहेको थियो। र मैले आउने बित्तिकै मैले के भने अलिकति शिक्षकहरूसँग चाहिँ कोअर्डिनेट गरेर अलिकति त्यसलाई चाहिँ अनुशासनमा राख्ने र टाइमसम्म बस्ने, टाइममा जाने, धेरै एब्सेन्ट नहुने जस्तो कामहरू सुरुमै गरेँ मैले। र म आएको लगभग एक वर्षपछि नै त्यहाँ एकजना हाम्रो गुरु हुनुहुन्थ्यो कृष्ण श्रेष्ठ, उहाँ चाहिँ रिटायर भएर जानुभयो। त्यसपछि म चाहिँ त्यो अर्को साल नै म चाहिँ प्रह भएँ। मलाई प्रह नियुक्ति गर्यो, नियुक्ति भयो। र प्रह नियुक्ति हुने बित्तिकै मैले के सोचेँ भने यहाँबाट चाहिँ यस क्षेत्रबाट चाहिँ एसएलसी अथवा माध्यमिक तहको शिक्षा प्राप्त गर्नको लागि चाहिँ करिब अप एन्ड डाउन 7 किलोमिटर, 7 दुना 14 किलोमिटर चाहिँ अप एन्ड डाउन हिँड्नुपर्ने जस्तो देखियो। र धेरैजसो चाहिँ के देखियो भने मैले 5 कक्षा, 6 कक्षा पढ्ने, 7 कक्षा पढ्ने, 8 कक्षापछि ड्रप आउट हुने र 9 र 10मा चाहिँ एकदमै कम विद्यार्थीहरू पुग्ने। अझ लेडिज स्टुडेन्टहरू त त्यहाँको चाहिँ अर्को ठाउँमा जानु पर्दाखेरि अलि उमेरगत कारणले अथवा विभिन्न कारणले चाहिँ उनीहरू 10को एसएलसी दिन चाहिँ धेरै हम्मे हम्मे पर्ने जस्तो अवस्था देखेपछि मैले के सोचेँ भने अब मैले यही ठाउँमा चाहिँ कक्षा अपग्रेड गर्नुपर्छ भनेर चाहिँ मैले त्यही साल के अरे जम्मा हामी 3 जना शिक्षक थियौँ त्यति बेला प्राविका, र त्यही शिक्षकहरूसँग सल्लाह गरेर मैले त्यही साल विवेश अभिभावक सबै बोलाएर गर्दाखेरि उहाँहरूले एकदमै हुन्छ सकारात्मक रूपमा लिनुभयो। र त्यसपछि मैले यताउति अरू उसबाट जम्मा गरेर एकजना शिक्षक मेरो आफूसँग जेठोमा हुँदाखेरि भइरहेको शिक्षकलाई चाहिँ मैले त्यहाँ ल्याएर निमाविको ल्याएर निमावि नियुक्ति दिएर थोरै पैसामा 1200 कि 1300 लाग्छ मलाई, यो 63 64 सालको कुरो हो यो, 1300 1400 कतिमा ल्याएर उहाँलाई चाहिँ नियुक्ति दिएर हामीले अपग्रेड गऱ्यौँ। र त्यति बेला एउटा के थियो भने सरकारले भटाभट चाहिँ शिक्षक नपुग्ने ठाउँमा अथवा अपग्रेड हुने विद्यालयहरूतिर चाहिँ यो राहत शिक्षक फटाफट वितरण गरिरहेको थियो। र हामीले सुरुमा खोलेको हुनाले त्यो सालमा हामीले एउटा राहत शिक्षक प्राप्त गऱ्यौँ निमाविको। त्यसपछि अर्को साल मैले 7 कक्षा पुरा गरेँ, बनाएँ र 8 कक्षा पनि बनाएँ अर्को साल। तर दुर्भाग्य के भइदियो भने त्योभन्दा 65 सालभन्दा पछि चाहिँ यो राहतमा धेरै यो तराईतिर लग्यो, यो मन्त्रीहरूले के के चाहिँ उस गर्यो, राहत शिक्षकहरूलाई चाहिँ आफू खुसी गर्यो भनेर राहत नै वितरण बन्द गरिदियो। त्यसपछि हामीलाई अत्यन्त गाह्रो भयो, अब कसरी चलाउने विद्यालय। अनि मैले चाहिँ एकजना निजीमा राखेको छ, निजीको केही स्रोतहरू पनि छैन होइन। त्यसपछि अब एकजना मात्रै राहत छ, 8 कक्षा प्रत्येक त्यो एउटा विद्यालय अपग्रेड गर्दा एउटा नर्म चाहिँ के छ भने तपाईँको प्रत्येक विद्यालय अपग्रेड गर्दा एकजना चाहिँ शिक्षक निजी स्रोतबाट चाहिँ आफ्नै तरिकाले नियुक्ति गरेर पठाउनु पर्ने। अनि त्यसो गर्दाखेरि मैले 8 कक्षासम्म उस गर्दाखेरि चाहिँ एकदम गाह्रो भइरहेको थियो। अनि तैपनि यताउति गरेर यताउति सबैसँग हार गुहार गरेर वडाहरूसँग पनि हार गुहार गरेर सञ्चालन गरिरहेको थिएँ। अनि त्यसपछि तपाईँको 8भन्दा माथि माथि लान सक्ने क्षमता भएन, किनभने सरकारले एकतिर उस रोकिदिइहाल्यो, राहत दरबन्दी रोकिदिइहाल्यो र अर्कोतर्फ हामीसँग कुनै स्रोत नभएपछि अलिकति म त्यतिमै थन्किन बाध्य भएँ। र अर्को चाहिँ एउटा के भने भूलले गर्दा पनि म त्यत्तिकै थन्किएँ, किनभने त्यहाँ मैले जुन साबिकको ठाउँमा खोल्दाखेरि चाहिँ वारिपारी अरू यो क्याचमेन्ट एरियाबाट चाहिँ विद्यार्थीहरू नआउने देखेँ मैले त्यो अध्ययन गर्दाखेरि। र त्यसपछि मैले थन्केर बसेँ। र मेरो एकजना हाम्रो साथी हुनुहुन्थ्यो दीपक भण्डारी, उहाँ शेरबहादुर भण्डारी हो। पहिला त्यही स्कुलमा पढेर त्यही स्कुलमा एक वर्ष उहाँले टिचिङ पनि गर्नुभएको थियो। उहाँसँग चाहिँ उहाँले काठमाडौँ हिमालयन वेब्स ट्रेकिङ लगायतका होटल मण्डप लगायतका यो चाहिँ टुरिज्म सम्बन्धीमा धेरै कामहरू गरिरहनु भएको थियो। उहाँसँग मेरो बेला बेलामा इन्टरेक्सन, बेला बेलामा छलफल सरसहयोग भइरहेको थियो, हुन्थ्यो। र पछि मैले उहाँलाई भनेर म आउनुभन्दा अगाडि एउटा टेम्पोरली 2 वर्ष जतिको लागि एकजना टिचर पनि राखिदिनु भएको रहेछ। र पछि चाहिँ मैले उहाँसँग सल्लाह गरेर त्यो 2 वर्ष राखेपछि उहाँले स्टप गर्नुभयो। पछि चाहिँ मैले चाहिँ उहाँसँग सल्लाह गरेर के गर्ने त, यो क्षेत्रमा चाहिँ हामी चाहिँ शिक्षामा चाहिँ एकदम पछाडि पऱ्यौँ होइन, यहाँबाट डक्टर इन्जिनियर कोही निकाल्न सकेनौँ, माथि हाइएस्ट लेभलको के अरे ग्रेजुएटहरू पनि कोही निकाल्न सकेनौँ। कारण यो किनभने अप एन्ड डाउन 14 किलोमिटर होइन, हिँड्नलाई चाहिँ 3 घन्टा 4 घन्टा लाग्ने र अझ लेडिजहरू त जानै नसक्ने, अनि अर्को सुरक्षाको कुराहरू पनि आयो, त्यहाँ धेरै कुराहरू आयो। अनि त्यसले गर्दाखेरि उहाँसँग मेरो बेला बेलामा उसो हुन्थ्यो र तैपनि हामीले छलफल गरिरहेको थियो। हामीले मावि स्कुल कहीँ खोल्न सकिन्छ त भनेर उहाँले भनिरहनु भएको थियो मलाई, र मैले 2-3 ठाउँ अध्ययन पनि गरेको थिएँ र तैपनि खोल्न सकेको थिएन। र त्यसपछि तपाईँको 2072 सालमा अचानक भूकम्प आयो। भूकम्प आइसकेपछि स्कुल तहस नहस भयो, एउटा केही बसेन, सबै रेड चिन्ह लाग्यो, स्कुलभित्र पढाएर बस्नु नै गाह्रो भयो। अनि त्यति बेला म बाई चान्सले यो चाहिँ तपाईँको जेठतिर होला, जेठको कुनै जेठ 15-20 तिर कुनै होला, म हिमालयन वेब्सको अफिसमा बसेर त्यहाँ साथीहरूसँग कुरा गरिरहेको थिएँ। र त्यति बेला अचानक फेरि हाम्रै दीपक सर ठ्याक्क आउनुभयो। अनि म आएपछि उहाँले मलाई सम्मान गरेर ल के छ भनेर भने, यस्तो यस्तो छ, अनि स्कुल के भयो त भन्दाखेरि सबै खत्तम भयो दाइ भनेर भने। र उहाँले चाहिँ अब हामीले के गर्न सकिन्छ त भनेर चाहिँ उहाँले पहिले चाहिँ अब स्कुलभन्दा पनि बाँकी जनताहरूलाई चाहिँ कसरी राहत दिन सकिन्छ, कसरी उसलाई गर्न सकिन्छ भन्ने कुरा भयो। र उहाँले नै पहिलोचोटि यहाँ यो हाम्रो जेठल त्यति बेलाको गाविसमा चाहिँ झन्डै एक एक बोरा चामल के के गरेर चाहिँ उहाँले पहिलोचोटि चाहिँ ल्याइदिनु भएको। त्यसपछि अनि ल्याइदिनु भयो होइन। अनि त्यसपछि मैले चाहिँ अब स्कुल त त्यसरी झारझुरुप गयो, अब के गर्ने दाइ, अब बसेर पढाउन सक्ने अवस्थै छैन, यतातिर मान्छे अब सबै जङ्गल सार्वजनिक ठाउँ फाँडेर अब उस भइसकेको छ, के गर्ने त अब भने यसो यो चाहिँ यही अवस्थामा चाहिँ हामीले केही गर्न सक्यो भने हामीले अपग्रेड गर्न सक्ने जस्तो देखेँ मैले। किनभने शोकलाई शक्तिमा बदल्ने भन्छ नि, हो त्यो। अब एकतिर स्कुल लथालिङ्ग छ, अर्कोतिर त्यहाँ तत्काल स्कुल त्यहाँ खोल्न सक्ने अवस्था पनि छैन, यसो टहर सर बनाएर उस गर्ने। र यति बेला चाहिँ अब यसरी स्कुललाई चाहिँ अलिकति पाइक पर्ने ठाउँमा सिफ्ट गरेर होइन, त्यहाँ चाहिँ अलिक चारैतिरको क्याचमेन्ट एरिया बढाएर मावि स्कुल खोल्न सक्यो भने त हामीले सक्छौँ यति बेला त भनेर त्यस्तो मैले उहाँसँग छलफल गरेँ। उहाँले छलफल गर्नुहोस्, लु सम्भावित ठाउँ हेर्नुहोस्, म लगानी कति पैसा पाएमा म लगानी गर्छु, टिचर पनि म खोज्छु, होइन, म विदेशीहरूसँग भए कसैसँग भए पनि हार गुहार गरेर उस गर्छु, ल तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेपछि मैले फेरि स्कुलमा फर्केर अध्ययन गरेँ। अध्ययन गरेर विवेकसँग छलफल गरेँ। छलफल गर्दाखेरि यो हाम्रो पुरानो विद्यालयको ठिक 500-600 मिटर माथि रोड साइडमा, जहाँ चाहिँ यसको पहिलाको क्याचमेन्ट एरिया हाम्रो साबिकको 3वटा वडा मात्रै थियो। पछि चाहिँ यो जेठलको चाहिँ 1, 2, 3, जेठल गाविसको 1, 2, 3 र साबिकको 4, 5, 6 र 7 र यो त्यति बेला साबिकको अत्तरपुर गाविसको चाहिँ 8, 9 र 7लाई सम्म कभर गर्न सक्ने देखियो हामीले। र त्यसरी देखिसकेपछि हामीले स्कुल अभिभावक सबै बोलाएर हामीले सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। बहुमतले चाहिँ ल खोल्नै पर्छ, हामी एकदम शिक्षामा पछाडि पऱ्यौँ भन्ने कुरा भयो। त्यसपछि हामीले अब के गर्ने त भन्दा माथि शिक्षालाई सोद्धाखेरि चाहिँ अब तपाईँहरूको आफ्नो नाममा जग्गा चाहिन्छ होइन, तपाईँहरूको नामकै जग्गा चाहिन्छ र शाखा हुँदैन, एउटै स्कुल दुई ठाउँ शाखाको रूपमा चलाउनु मिल्दैन, एउटै स्कुल बरु बाँडेर तल माथि चलाउन सकिन्छ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। एकदमै गाह्रो भयो माथिबाट पर्मिसन लिनलाई। र हामीले बल्ल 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 यो ठाउँमा हामीले जग्गा किन्नुपर्ने भयो। जग्गा किन्नु पनि फेरि विद्यालयसँग पैसा थिएन। बल्ल बल्ल यताउति जोगाएर राखेको मैले 2 लाख रुपियाँ थियो त्यति बेला स्कुलको खातामा। र त्यो 2 लाख रुपियाँले मैले जग्गा यहाँ हामीले खोज्यौँ। खोज्दाखेरि कति हन्डार खाएर लगभग 12-15 आना चाहिँ जग्गा किन्यौँ। र किन्दाखेरि 2-4 लाख जस्तो पऱ्यो हामीलाई। 2 लाखले त स्कुलबाट थियो, अनि 2 लाख चाहिँ 2 लाख समथिङ चाहिँ हाम्रो दिपक सरले नै फेरि एड गरिदिनु भयो। अनि 4 लाखले जग्गासँग 4 लाख 4.5 लाख जस्तो हुनुपर्छ, 4.5 लाख जस्तोले जग्गासँग किन्यौँ। यहाँ भएको रुखहरू अलिकति कति 1 लाख जति आएको थियो, त्यो रुख बेच्यौँ हामीले। वन समितिमा पनि, वन समूहले पनि हामीलाई ल तिमीहरू रुख उस गरेर चाहिँ आफ्नो काम गर न भन्यो। अनि त्यसपछि हामीले तपाईँको 10-12 दिन डोजर र 12 दिन जति डोजर, 12 दिन जति टिप्पर राखेर यो चाहिँ खन्ने काम भयो। लगभग 4 लाख जति त्यति बेला खर्च भएको हुनुपर्छ यो वाल स्वाल लाउने सबै। त्यसमा चाहिँ त्यो 1 लाख जति चाहिँ हामीलाई यो उसमा आएको थियो, यो काठतिरै 1 लाख जस्तो लाग्छ मलाई, अहिले अलिक बिर्सेँ, 1 लाख थियो। र त्यो 2-3 लाख जति चाहिँ हामीले हिमालयनले सहयोग गरेर उस गऱ्यौँ हामीले। र त्यही साल चाहिँ हामीले बाँसको कप्टेरो बाँस ल्याएर अनि त्यो तल भएको अलिअलि जस्ताहरू पुरानो स्कुलको ल्याएर दुईवटा टहरा बनाएर अनि एउटामा सानो अफिस राखेर र त्यति बेला के भयो भने अब उसलाई 9 कक्षा यहाँ ल्याउनु पर्ने भयो। 9 कक्षा ल्याउँदाखेरि 9 कक्षा एकजना मात्रै ल्याएर त भएन, एउटा कक्षा मात्रै। त्यसपछि हामीले के विचार गऱ्यौँ भने 8 कक्षा ल्यायो भने दुईवटा जोर कक्षा हुन्छ र तल र माथि टिचरहरूलाई पनि अप एन्ड डाउन गर्दाखेरि अलिकति दुईवटा कक्षा भएपछि अलिक सजिलो हुन्छ भनेर 8 कक्षा र 9 कक्षा ल्यायौँ। र त्यति बेला हामी सर्वत्र एकदम कमजोर अवस्थामा थियौँ। अब न उस थियो हामीसँग, न टिचरको उस थियो। अनि हिमालयनले के गर्यो भने हामीलाई त्यही सालमा दुईवटा मावि टिचर चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भयो हिमालयनले। त्यो साल दुईवटा गरेपछि हामीले जम्मा अब यहाँ के अरे उस गरे त थुप्रै थियो, डिग्री गरे म पनि आफै पनि हो होइन। त्यसपछि त्यति बेला चाहिँ फेरि सरकारबाट चाहिँ यो 9 कक्षा र 6 कक्षालाई अनुमति भन्ने चाहिँ पिटिक्कै दिन मानेन, किनभने सबै मर्ज गर्ने तयारीमा थियो। अब थप कक्षा त थप अनुमति त दिनै मानेन। अब तपाईँको साउनमा अनुमति लिनुपर्ने ठाउँमा उहाँ भदौ असोज कार्तिक मङ्सिर पुस लागिसक्यो, मलाई अनुमति पाएन। अनि मैले त्यति बेला चाहिँ के मेरो त्यो 8 कक्षामा कति विद्यार्थी थियो भने लगभग 30-35 जना विद्यार्थी म आउँसकेको थियो। र मैले जेठलबाट आएको विद्यार्थी र उता शान्ति उदयबाट आएको विद्यार्थी गरेर लगभग 52-53 जना जति विद्यार्थी थियो। अनि पछि चाहिँ अलिकति यहाँको अब अलिकति भविष्य के सोचेर होला शान्ति उदयको विद्यार्थीहरू केही चाहिँ फेरि उनीहरू गए र हामीलाई अलिकति नरमाइलो पनि लाग्यो, जसो तसो हुन्छ अरू विद्यार्थीले रोक्नु पऱ्यो भनेर रोकेँ। तर पुससम्म पनि मैले अनुमति पाएन। अब के गर्ने त, माथि गएर भन्दाखेरि चाहिँ तपाईँको ल ठिकै छ, तपाईँ अर्को विद्यालयबाट चाहिँ रजिस्ट्रेसन फर्म भराउनुहोस् भन्ने जस्तो कुरा गर्यो। अनि एकदमै धेरै टेन्सन भएपछि त्यति बेलाको जिसिया चाहिँ रुद्रहरि भण्डारीज्यू हुनुहुन्थ्यो र उहाँले मेरो दुःख देखेपछि त्यति बेला क्षेत्रीय शिक्षा निर्देशक यो दिनेश श्रेष्ठ होला लगभग त्यस्तो लाग्छ मलाई, उहाँ चाहिँ एकचोटि यो उसमा आउनुभएको रहेछ यो धुलिखेल तालिम केन्द्रमा, र ल तपाईँ तुरन्त आउनुहोस्, म तपाईँलाई उहाँसँग भेट्ने वातावरण बनाइदिन्छु र तपाईँले जे राख्नुपर्छ राख्नुहोस् भनेर भनेपछि म यहाँबाट बिहानै गएँ र रुद्रहरि सरले मलाई चाहिँ त्यहाँ दिनेश श्रेष्ठसँग चाहिँ उस गर्ने वातावरण बनाइदिनु भयो। म त पागल जस्तो भइसकेको थिएँ, किनभने 52-53 जना विद्यार्थीको भविष्य त खतम हुन लागिसक्यो। अब पढाइरहेको छ यहाँ है, सरहरूले त्यत्रो गरिरहनु भएको छ, के अरे अभिभावकजीले त्यत्रो गर्नुभएको छ, एउटा रजिस्ट्रेसन पनि फर्म भर्नु सकेन भने त उस भयो। ल म त अब मैले उहाँ दिने सरसँग चाहिँ के भन्नु भने, अब तपाईँले दिनुहुन्छ भने मेरो सबै पुरा भइसकेको छ, दिनुहोस्। विद्यार्थी 52-53 जनाको विद्यार्थी छ, त्यो भएकै हिसाबले भूगोलको हिसाबले त्यहाँ गएर तपाईँहरू अध्ययन गर्नुहोस्, हेर्नुहोस्। त्यो रहरले खोलेको पनि होइन, होइन, त्यो त बाध्यताले खोलेको, त्यहाँको चाहिँ ड्रप आउटको हिसाबले, त्यहाँ चाहिँ शिक्षाको हिसाबले खोलेको। तपाईँहरू दिनुहोस्। यदि दिनुहुन्न भने म बरु यहाँबाटै जान्न, म चाहिँ यहीँबाट राजीनामा दिन्छु, मलाई त्यहाँ अब बस्न खान पनि दिँदैन, 52-53 जनाको चाहिँ भविष्य म चाहिँ उस गरेर हिँड्दिनँ भनेर मैले त्यही अड्डी लिएँ। अड्डी लिएपछि उहाँले के भन्नु भनेपछि होइन रुद्र सरले यो हेड सर चाहिँ बौला हुन लागिसक्यो सर, अब त्यसले केही सोचिदिनुहोस्, मै उहाँको हालत देखेर मै बौला हुन लाग्यो भनेर भन्नुभयो। र त्यसपछि ल त्यसपछि सोचौँला भने र नभन्दै 15 दिनपछि चाहिँ जम्मा सिन्धुपाल्चोकमा त्यो सालमा 9 कक्षामा अनुमति पाएको हामीले मात्रै हो। अनि अनुमति पाइसकेपछि हामीले रजिस्ट्रेसन फर्म भऱ्यौँ। 10 कक्षा त सजिलो भयो। 10 कक्षा गर्दा फेरि अर्को चाहिँ हिमालयनले अर्को 2 जना थपाइदिनु भयो होइन, 4 जना उहाँहरूले हेरिदिनु भयो। र त्यसपछि हामीले चाहिँ यसरी चाहिँ त्यसपछि चाहिँ अनि फेरि हिमालयनले के पनि हिमालय एडले हिमालय उसबाट उहाँहरूले हिमालय एड दर्ता गरेर अब शिक्षाको चाहिँ भवनहरू हेर्ने यो वडाभरिलाई चाहिँ भनेर उहाँहरूले यो चाहिँ तलको 2टा, यहाँको 2टा, 4वटा यो चाहिँ प्रिफेक्टको हो होइन, 4वटा भवन र जेठुलमा जलेश्वरी आबी र निगाले मावि र तल घुम्ती आबी गरेर उहाँहरूले बनाइदिनु भयो। अहिले हामी उहाँहरूले बनाएको यही भिपिएम बसेर उस गरिरहेछौँ। र बिस्तारै त्यसपछि कन्टिन्यू मैले फेरि 10 गरिसकेपछि त्यही साल 11 पनि लियौँ। 11 लिँदा पनि फेरि त्यत्तिकै नै गाह्रो भयो, किनभने 11को अनुमति लिन चाहिँ तपाईँको त्यति बेला राष्ट्रिय परीक्षा बोर्डले पालिकातिर आइसकेको थियो, अलिकति हामीलाई सजिलो भएको थियो, किनभने हामीले चाहिँ 11-12 लाख रुपियाँ चाहिँ डिपोजिट राख्नु पर्दैन थियो, पालिकाले दियो भने हुन्थ्यो। तर पालिकाको शिक्षा कार्यालय चाहिँ यति एन्टी भइदियो कि हामीले त्यो बेलामा पनि अब के अरे वैशाख जेठतिर हामीले चाहिँ अनुमतिको लागि चाहिँ माघतिर दिएको होला, वैशाख जेठ असारसम्म पनि दिएन, साउनमा सम्म पनि नदिइसकेपछि हामीले 11 सुरु गरिसकेका छौँ होइन। त्यही शक्तिले जनशक्तिले 11 सुरु गरिसकेका छौँ हामीले। त्यहाँ
त्यो बेला पालिका प्रमुख को हुनुहुन्थ्यो?
पालिका प्रमुख चाहिँ कमल नेपाल हुनुहुन्थ्यो होइन। उहाँ त सकारात्मकै थियो होइन। त्यति बेलाको अर्को एकजना हाम्रो सर हुनुहुन्थ्यो, अशोक दाहाल के भन्ने सर हुनुहुन्थ्यो शिक्षा प्रमुख। उहाँलाई के लाग्यो पिटिक्कै दिनु भएन क्या, उहाँ म दिनु पऱ्यो भने म हातै काटिदिन्छु भन्ने जस्तो कुरा गर्नुभयो फेरि। अनि हामी नछोड्दै नछोड्ने, हामी यो मेरो घरको लागि गरेको होइन, शिक्षाको लागि गरेको। हेर्नुहोस् भेगिया हिसाबले हेर्नुहोस्, त्यहाँको 11-12 पढ्नु कति टाढो जानुपर्छ, कतिजना जान्छ र भोलिपर्सि कतिजना जान्छ, छोरीले त पढ्दै पढ्दैन होइन, त्यस्तो लागि गरेको भनेर हामीले भनेपछि एकचोटि दुईचोटि त हामी चाहिँ उहाँसँग झगडा पनि पऱ्यो मेरो है। अनि त्यस भएपछि बल्ल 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 कमल नेपालीजीले चाहिँ अलिकति पोजिटिभ भूमिका खेलेर त्यति बेला हाम्रो श्यामकुमार थापा हुनुहुन्थ्यो यो आरसी र अनि पछि श्यामकुमार थापालाई एउटा समिति बनाउन लाएर अध्ययन गरेर यहाँको आवश्यकता हो कि होइन, फेरि सिधै गर्न नमिल्ने रहेछ, आवश्यकता हो कि होइन भनेर अध्ययन समितिले अध्ययन गरेर एकदम न्यायोचित छ, जायज छ र चाहिँ एकदम फर्मेटिकल पनि आफ्नै ढङ्गबाट नियम कानुन सम्मतै छ भन्ने कुरा उहाँले बुझाइदिइसकेपछि ल तपाईँले नै दिनुहोस् भनेर अनि उहाँ उस मार्फत चाहिँ हामीलाई चाहिँ अनुमति दिएको। त्यसपछि अनुमति लिएपछि हामीले त्यो मानविकी के अरे शिक्षामा अनुमति लियौँ होइन, शिक्षा र मानविकी। र त्यसपछि हामीले 12 पनि राम्रोसँग चलायौँ र अहिलेसम्म हामीले हिमालय नेटको सहयोगमा अहिले पनि 4 जना छ, 4 जना प्लस हामीले के राखेको छ भने 2 जना चाहिँ फुल पेमेन्टमा माविमा छ उहाँहरू। अनि बिस्तारै हामीलाई के अरे पालिकाको उसबाट चाहिँ वडाले दिएको थियो 2 जना, पछि चाहिँ काट्यो, 2 वर्ष भयो वडाले दिएको काटेको। त्यसपछि अनि मावि अनुदान 1 जना, के अरे प्रदेश अनुदान 1 जना होला, सङ्घीय अनुदान 2 जना, अनि 3 जना चाहिँ माविको टिचरहरू हुनुहुन्छ सरकारबाट। एउटा चाहिँ उच्च माविको पनि हामीले प्राप्त गरेका छौँ।
र त्यही जनशक्तिबाट आज हामीले यहाँ चलिरहेछ। अहिले हिमालयनको 4 जनै छ, 2 जना फुल पेमेन्टमा र बाँकी चाहिँ हामीले 4 जना चाहिँ फेरि यही स्कुलको उत्पादनहरूलाई हामीले होइन काममा लगाइरहेछौँ हामीले।
यतिको कठिन सङ्घर्ष गर्दै तपाईँले आफ्नो यो स्कुललाई आफ्नो घरभन्दा पनि धेरै माया गरेर यहाँसम्म ल्याउनु भएको छ। तपाईँलाई अब हाम्रो स्वर्गीय दीपक सरले पनि निकै राम्रो सपोर्ट गर्नुभएको रहेछ होइन। हाल चाहिँ तपाईँलाई उहाँको अनुपस्थितमा कतिको नरमाइलो फिल भइरहेको छ, उहाँले जतिको चाहिँ अबको उहाँको संस्थाबाट कतिको सपोर्ट मिल्ला भन्ने अनुमान गर्नुभएको छ?
धन्यवाद। दुर्भाग्य के हो भने 2077 साल यो फागुन माघको 30 गते होला, माघको 30 गते उहाँको स्वर्ग आउनुभयो। कति लाख कोसिस गर्दा पनि बचाउन सकिएन। त्यसपछि हामीले यो स्कुलको मेरो आफ्नो चाहिँ एउटा खुट्टा एउटा हात घुमे जस्तै अनुभव भयो मलाई, दाहिने हात नै घुमे जस्तो भयो।
तपाईँको दाहिने हात नै गए जस्तो भयो होला।
तैपनि मलाई के आश थियो भने उहाँको फ्यामिली चाहिँ पुरै यही क्षेत्रमा सामाजिक क्षेत्रमै हुनाले मलाई केही आश चाहिँ थियो र उहाँले मसँग बेला बेलामा कुरा गर्दा पनि तिमी डराउनु पर्दैन, तर लङ सस्टेनेबलको रूपमा चाहिँ सधैँभरि यो अर्काको मुख ताकेर हुँदैन, हामी आफै सर्भाइभ हुनुपर्छ है भनेर चाहिँ उहाँले बारम्बार भनिरहनु भएको थियो होइन। म त्यही कारणले गर्दाखेरि अब सङ्घमा त प्रदेशमा जिल्लामा जहाँसुकैमा चाहिँ अब भवनदेखि लिएर सबै टिचरहरू माग्ने काम चाहिँ भइरहेको थियो होइन। अनि उहाँ चाहिँ 77 सालमा बित्नु भएपछि मलाई चाहिँ आधी अङ्ग गएको जस्तै भयो। तैपनि मलाई चाहिँ उहाँको जीवनसाथी के हाम्रो सङ्गीता भण्डारीले उहाँ मलाई चाहिँ एकदम राम्रै, ल तिमी त डराउनु पर्दैन, यदि हामीले यो स्कुलमा सहयोग बन्द गर्नु पऱ्यो भने हामी एक वर्ष अगाडि नै
सूचना दिन्छ।
सूचना दिन्छौँ भनेर भन्नुभएको छ। त्यो पहिला पनि त्यसै भन्नुभएको थियो। त्यसो भएपछि त हामीले कम्तीमा हामी उस हुन सक्छौँ होइन। अहिले पनि उहाँको धेरै सहयोग छ हामीलाई होइन। अब सहयोग त धेरै छ। अहिले पनि भवनहरू बनाउने, अलिकति पनि मैले त्यहाँ क्यान्टिन बनाइरहेको छु होइन। हेल्थ पोस्टबाट चाहिँ जस्ता दियो हेल्थ पोस्टले, अनि त्यसपछि हेल्थ पोस्टले चाहिँ झ्याल दियो, अनि मैले चाहिँ काठको टहरा बनाउने भन्ने विचार गरेको थियो। अनि तैपनि फेरि मैले उहाँ भाउजूसँग नै सल्लाह गरेँ, अलिकति गरिदिनु भयो भने म अलिकति स्थायी प्रकारकै होइन लगभग 15-20 वर्षले थेक्ने बनाउँछु भाउजू भनेपछि ल गर्नु नि त भनेर उहाँले फेरि डोनरलाई भनेर 6 लाख रुपियाँ चाहन्छु, 6 लाख निकासा गरिदिएर 6 लाखले अहिले टाकटुक बनाइदिनु भयो। तैपनि वरपर फेरि गर्नु सकेन। अहिले पनि उहाँहरूबाटै फेरि जस्ता ल्याएर गर्दैछु। यहाँ स्थानीय उसहरूलाई भने मैले जस्ता स्थानीय सरकारलाई भने उहाँहरूबाट पनि भएन होइन। यहाँ सहकारीतिरलाई पनि भने जस्ता थुरेर बसेको थियो त्यहाँलाई पनि दिएँ, भएन। अब त्यहाँ जति भएको जस्ता त उहाँहरूले दिनुभयो हेल्थ पोस्टले चाहिँ होइन। त्यही भएर अहिले पनि एकदमै सहयोग छ। अहिले पनि सहयोग भएन भने त अब हामीले अलिक चल्नै सक्दैन अहिले पनि।
तपाईँको कार्यकालमा तपाईँहरूले यो नयाँ ठाउँमा विद्यालय स्थापना र व्यवस्थापन गरे पश्चात कतिवटा एसएलसीका विद्यार्थीहरू चाहिँ उत्पादन गरेर निकाल्नुभयो तपाईँहरूले?
67, 72, 73, 74, 74 पछि हामीले लगातार निकालिरहेको छौँ। 74को ब्याजबाट 75, 76, 77, 78, 79, 80, 81 होइन, 82को त हुँदैछ। भनेपछि 6वटा 7वटा 7 ब्याच जस्तो निकाल्यो होला।
भनेपछि अहिलेसम्ममा तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्छ आफ्नो विद्यार्थीप्रति?
विद्यार्थीप्रति पनि सन्तुष्टि नै छ होइन। अब गाउँघर हो, अब यहाँको विद्यार्थीहरू कस्तो छ भने तपाईँको अब बिहान बेलुका काम गरेर बाबाआमालाई सघाएर होइन पढ्न आउनुपर्छ होइन। अब धेरै टाइम उनीहरूले पनि दिन सक्दैन। मैले कतिपय विद्यार्थीहरू त कस्तो पनि देखिरहेको छु भने होइन, सबै त नभनौँ, कतिपय विद्यार्थी यति मिहिनेत देखिरहेको छु कि फुर्सदको बेलामा अर्काको मेलामा गएर पैसा कमाएर त्यो बाटोतिर काम गरेर होइन, कसै घर बनाउने ठाउँमा फुर्सदमा जाने, बालुवा गिट्टी बोक्ने, ढुङ्गा बोक्ने, अर्काको मेलामा जाने होइन, र अरू बेलामा पढ्ने भनेपछि यो त अलिकति खुसी कुरा हो नि त होइन, सङ्घर्षशील जीवन हो नि त, त्यो त हामीले दियो नि त होइन।
एकदमै सङ्घर्षशील।
अनि त्यसरी चाहिँ गरिरहेछ। अब कोही कोही विद्यार्थीहरू चाहिँ अब अपवादको रूपमा होइन, अब जति भन्दा पनि नमान्ने, बिग्रेर हिँड्ने होइन। हामी कति के पनि गर्छौँ भने तपाईँको कोही विद्यार्थीहरू धेरै एब्सेन्ट भयो भने हामीले फोन गरेको गरेकै गर्छौँ, हाम्रो खर्च गरेर घरमा गएर भन्छौँ होइन। तैपनि अलिक कोही कोही विद्यार्थीहरू चाहिँ अलिकति उस छ, नभए एसईई लगायत प्लस टूको अहिलेसम्म राम्रै नतिजा छ।
एसईसीमा यो अहिले नेपाल सरकारको ऐन संशोधन भइसके पश्चात खास चाहिँ एसईसी चाहिँ पहिलेको एसएलसी जस्तो कठिन तरिकाले गर्नु पर्दैन, पुलिस परिचालन गरेर एनतेन भन्ने रहेछ होइन। तर त्यो चाहिँ अब शिक्षा शाखा, शिक्षा विभागको चाहिँ त्यो कतिपय मानिसहरूले, कतिपय अब अधिकृतहरूले त्यो नमानेको हुँदाखेरि चाहिँ पुरानै एसएलसी टाइपले चलिरहेको, खासै अब चाहिँ अलिकति व्यवस्थित गरेर चलाउनु पर्ने चाहिँ प्लस टूमा हो। प्लस टूलाई चाहिँ पुरानो एसएलसीको जस्तो गरी टाइट गरेर होइन, गार्डहरू राखेर बनाउन इक्जाम लिनुपर्ने भन्ने चाहिँ ऐनमा रहेछ।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ त्यस्तो विषयमा केही प्रशिक्षण जानकारीहरू दिनुभएको छैन?
त्यस्तो त छैन होइन। अब हुन त अब पहिलाको एसएलसी र अहिलेको एसईसी अलिक फरक छ होइन। तैपनि हाम्रो विचारमा चाहिँ के भने अलिकति कुनै सेन्टर पढ्दाखेरि पनि सेन्टरवालाहरूले यो गाउँघरमा पढ्ने होइन, दुःख गरेर पढ्ने, बिहान बेलुका आमा बाउलाई सघाएर पढ्ने होइन, काम गरेर पढ्ने, यो त शिक्षा त दुईवटा हो नि त, एउटा पढेर एउटा पढेर होइन।
एउटा गरेर
होइन, उहाँहरू पढेर यो यहाँतिर बस्ने बच्चाले चाहिँ पढेर पनि पढ्छ क्या, खालि पढ्नेलाई मात्रै मूल्याङ्कन गर्नु पनि हुँदैन होइन। अब यहाँ त तपाईँको how to survive, how to earn money, what is the situation, what is the poverty होइन, जिन्दगी भनेको के हो, what is the life होइन, के गर्नुपर्छ, नैतिकता के हो, जिम्मेवारी के हो होइन, सानैदेखि प्र्याक्टिकल गरेर आएको छ नि त। जस्तो सहर बजारमा बस्ने, फेरि सहर बजार बस्ने बायस गरेको होइन मैले, अब धनीमानीको छोरा ठुल्ठुलो ठुलो बडाको छोराहरू त त्यसले खेतबारी देखेको हुँदैन, त्यसले डोको नाम्लो देखेको हुँदैन होइन, त्यसले चाहिँ अभाव देखेको हुँदैन होइन। अब उहाँहरू सबै राम्रो राम्रो चाहिँ खालि पढाइमा मात्रै त फोकस छ नि, उहाँहरूले बढी ल्याएको हुन्छ, हामीले यात्राको अलिक कम ल्याएको हुन्छ, ए बढी ल्याउनु चाहिँ ल राम्रो भनेर भनेको। कतिपय मैले यहाँ बोर्डिङ पढाएको केटा बच्चाहरू पनि देख्छु कि होइन। अब तिनीहरू के कस्तो छ भने अब त्यहाँ एउटा चुइगम खायो भने चुइगम खायो, कागज त्यसै फालिरहेको हुन्छ। बरु यहाँ सामुदायिक विद्यालयमा पढ्नेहरू चाहिँ त्यहाँ फाल्नु हुँदैन भन्ने उनीहरूलाई थाहा छ होइन।
सरले निजी विद्यालयको कुरा निकालिहाल्नुभयो। निजी विद्यालय अहिले एकदमै एकदमै अगाडि बढिरहेको देख्छु। हाम्रो यही क्षेत्रबाट पनि दुई गाडी सदाबहार र ग्रिनल्यान्डको बस आएर विद्यार्थीहरू चाहिँ झन्डै 50-60 जना निजी स्कुलमा लगिरहेको अवस्था छ। त्यो चाहिँ के हाम्रो पालिका, हाम्रो स्कुलहरूको कमजोरीको कारण हो कि अभिभावकको लापरवाही, अभिभावकको आफ्नै खालको एउटा विचारले हो कि के? तपाईँको यसमा तपाईँको विचार के छ?
अब यसमा चाहिँ अब सबैको थोर बहुत गल्ती छ। यहाँ सरकारको पनि अलिक गल्ती छ, पालिकाको पनि अलिक गल्ती छ होइन, अभिभावकको पनि अलिक गल्ती छ, शिक्षकको पनि थोर बहुत गल्ती होला, गल्ती छैन भन्न सक्दैन होइन। सबैको अलिकति मिक्स माक्स अलिक गल्ती छ कि। अब सरकारको चाहिँ सरकारको समय सापेक्ष अनुसार त्यसको किताबको बुकको स्टाइलहरू होइन चाहिँ त्यो के भन्छ पाठ्यक्रमहरू, विषयवस्तुहरू समय सापेक्ष हुनु पर्यो होइन। अब बोर्डिङको किताबहरू कस्तो दिएको हुन्छ भने चटक्क अलि रङ्गी चङ्गी होइन, अभ्यास पनि त्यही गर्ने के,
किताबभित्रै अभ्यास।
किताबभित्रै अभ्यास गर्ने, किताबभित्रै ह्यान्डराइटिङ सुधार गर्ने, त्यहीँ उस गर्ने, त्यहीँ डेट लेखिदिने, त्यहीँ कक्षा शिक्षकले चाहिँ उस गर्नुपर्ने सबै कुरा हुन्छ नि त त्यहाँ।
तपाईँहरूको चाहिँ नोटबुक, विद्यार्थीलाई नोटबुक सिस्टम गर्नुभएको छ छैन?
अब हाम्रो चाहिँ नोटबुक त छ, नोटबुक सिस्टम छ, अहिले त पालिकाले पनि गरिरहेको छ है, तैपनि अलिक कमी छ क्या होइन। अब उनीहरूले चाहिँ त्यसो गरेर चाहिँ अलिकति होइन अलिकति हार्ड सिपमा लगिरहेछ। अब अलिक हाम्रो चाहिँ के भन्छ राष्ट्रिय नीति अनुसार हामी चलिरहेछौँ कि होइन। एउटा राष्ट्रिय नीति अनुसार चाहिँ एउटा नैतिकवान, व्यवहारिक होइन, जिम्मेवारी होइन नागरिक उत्पादन गर्ने भनेको छ नि, हो त्यो अनुसार गएको छ। अलिकति हाम्रो त मोरल टाइपमा गएको छ, अलिक प्र्याक्टिकली गएको छ कि बोर्डिङ एउटा प्र्याक्टिकलमा गएको छ। अरू कुरा भनेको अब सबैको स्कुलको, मेरो स्कुलको कुरा नगरौँ, अर्को स्कुलको कुरा नगरौँ होइन, कोही कोही चाहिँ कस्तो हुन्छ भने अब के भन्ने, अब अलिकति टिचरहरूको पनि अलिक कमजोर होला। मेरो दायित्व के, प्रहरको दायित्व के होइन, टिचरको दायित्व के, मैले सरकारले चाहिँ मलाई 40-45 हजार पैसा दिइसकेपछि यसको चाहिँ मैले बिहानदेखि बेलुकासम्म होइन मैले आफ्नो ड्युटी पुरा गर्नुपर्छ। पहिलाको जस्तो चप्पल पड्काएर ल्याङल्याङ भएर त अहिले टिचर हुन सक्दैन नि, अहिले त परिवर्तित हुनु पऱ्यो, डिजिटलाइज हुनु पऱ्यो।
तथा दर्शक मित्रहरू, शिक्षा क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी हामीले आज तपाईँहरूको माझमा राखिसकेका छौँ। शिक्षा क्षेत्र मात्रै यस्तो शक्ति हो जसले परिवर्तनलाई साकार पार्न सक्ने क्षमता राख्दछ। यिनै विविध गतिविधिहरूसँगै आजको हाम्रो शैक्षिक सरोकार कार्यक्रमको समय अवधि सकिएको छ। तपाईँहरूलाई हाम्रो शैक्षिक सरोकार कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाको लागि तपाईँहरूले हाम्रो सम्पर्क नम्बर 9762888355मा कल गरेर पनि आफ्नो भनाइ राख्न सक्नुहुनेछ। साथै फेसबुक पेज मार्फत तपाईँहरूले आफ्नो भनाइहरू कमेन्ट बक्समा गएर टाइप गर्न सक्नुहुनेछ। शैक्षिक सरोकार कार्यक्रम सकिएको छ। म प्रस्तोता राजकुमार तामाङलाई पनि बिदा दिनुहोस्। तपाईँहरू सुन्दै गर्नुहोस् रेडियो जुगल 98.1 मेगाहर्ज। नमस्कार। शैक्षिक सरोकार कार्यक्रमबाट बिदा दिनुहोस्। अर्को साता आउनेछु। नमस्कार।